न्युज टिभी नेपालको साथमा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यस च्यानल मार्फत हामी तपाईहरूलाई विविध किसिमका जानकारी दिँदै आइरहेका छौँ। आज पनि तपाईँहरू समक्ष हामी एउटा फरक जानकारी लिएर उपस्थित भइसकेका छौँ। नेपालमा अत्याधिक रुचाइएको गीत गलबन्दी हो भन्ने कुरा तपाईहरूलाई थाहा नभएको होइन, तर यो गीत अत्याधिक बढी रुचाउनुको कारण के हो यो धेरैलाई थाहा नहुन सक्छ। आउनुहोस् यसको बारेमा हामी जानकारी लियौँ। ठिक एक वर्ष अगाडि गायक प्रकाश सपुतले ल्याएको गीत बोल मायाले साङ्गीतिक क्षेत्रमा ठुलै उथलपुथल ल्याएको थियो। परदेशीका पतिको शव कफिनमा बन्द भएर आएको अवस्थामा विरह भाकामा व्यक्त उक्त मार्मिक गीतले धेरैको मन छोयो। नारायण रायमाझी शान्तिश्री परियारका साथमा प्रकाश सपुतकै गायन रहेको उक्त गीतको रचना तथा सङ्गीत पनि प्रकाशले नै गरेका थिए भने आफ्नै निर्देशनमा भिडियो अभिनय गरेका थिए। सर्वोत्कृष्ट लोकगीत सङ्कलनको इमेज अवार्ड जितेका उनले उक्त गीतले एक वर्षमा युट्युबमा मात्रै 1 करोड 15 लाख भ्युज पाएको छ। 16,000 बढी कमेन्टमा अधिकांशले गीतलाई रुचाइएको प्रतिक्रिया दिएका हुन्। उक्त गीत त्यसयता युट्युबको पहिलो नम्बरमा समेत लामो समयसम्म ट्रेन्डिङमा रहिरहेको थियो। उनै प्रकाशले 2 महिना अघि पनि अर्को गीत दोहोरी ब्याटल ल्याएका थिए। भिडियोको सुरुवातमै लेखिएको थियो, यो लोक दोहोरी गीत होइन, लोकदोहोरीको जस्तो थेगो र बाजाहरूको प्रयोग गरिएकाले यसलाई लोकदोहोरी ब्याटल भनिएको हो। त्यसलाई नेपाली मौलिकता बोकेको लोकदोहोरीसँग तुलना नगरिदिनुहोला। लोकदोहोरीको राम्रो बजार रहेका बेला प्रकाश सपुतको ब्याटल र लोकदोहोरीलाई संयोजनमा गरिएको प्रयोगलाई अधिकांशले नयाँ रूपमा रुचाएका थिए। केहीले भने उच्छृङ्खल बढी भएको भन्दै टिप्पणी गरेका थिए। सेन्सरपछि दोस्रो पटक युट्युबमा राखिएको यस गीतले पनि 68 लाख भ्युज बटुलिसकेको छ। उक्त ब्याटल दोहोरीको 2 महिना अघि नै गायक सपुतले एकाएक बोलमाया ल्याएर आफ्नो साङ्गीतिक फ्यानमाझ बनेको छवि नै बदलाइदिएका थिए। त्यसपछि फेरि ल्याए दोहोरी ब्याटल 2। पछिल्लो 2 महिनाभित्रै उक्त गीतले पनि युट्युबमा 90 लाख बढी भ्युज पाइसकेको छ भने 11,000 बढी कमेन्ट पाइसकेको छ। शब्द र भाका त पृथक नै थियो, यसको म्युजिक भिडियोले पनि राम्रै चर्चा बटुल्यो। दोहोरी ब्याटलले युट्युब 2मा पनि ट्रेन्डिङको ब्याटललाई जितिदियो। प्रीति आलेसँगको युगल गायनमा देखिएका प्रकाश सपुतको रचना तथा सङ्गीत रहेको यस गीतले पनि लामो समय एक नम्बरमा कब्जा जमायो। 1.5 महिना बित्न नपाउँदै प्रकाशले यति बेला फेरि अर्को तहल्का मचाएका छन् गलबन्दी मार्फत। बोलमायाकै टिम यसमा आबद्ध पनि रहेको छ। शान्तिश्री परियार र प्रकाशकै गायन रहेको यस गीतको भिडियोमा पनि उनले प्रकाश र अञ्जली अधिकारी फिचरिङ रहेका छन्। भिडियोलाई बोलमायाकै कथाको प्रिक्वेल्सका रूपमा पनि गलबन्दीको यो कथालाई रिलेटेड गरेर हेरिएको छ। गलबन्दीबाटै प्रकाशले आफ्ना फ्यानलाई यसको सिक्वेलको पर्खाइमा पनि राखेका छन्। गलबन्दी भिडियो युट्युबमा राखिएको 10 दिनमा 65 लाख बढी भ्युज आइसकेको छ। केही दिनदेखि निरन्तर ट्रेन्डिङको पहिलो नम्बरमा रहन सफल यस गीतलाई 21,000 बढीले राम्रो लागेको प्रतिक्रिया दिएका छन्। नेपालको इतिहासमा बाजी मार्ने गायक नेपाली सपुत प्रकाश सपुत देवदास बुढा नामक युजर्सले कमेन्टमा लेखेका छन्, क्रिस भाइ लेख्छन्, र्याप मात्रै सुन्ने गर्थे तर यो गीत सुनेपछि चाहिँ अब केटो लोकदोहोरीमा लाग्यो। रमाइलो त के भयो भने यसपटक प्रकाश सपुत र उनकै गीत मात्रै चलेनन्, भिडियोमा मोडलिङ गरेकी अञ्जली अधिकारी पनि भाइरल बनिन्। उनको लजालु प्रस्तुतिलाई खुबै रुचाइएको छ। भूपेन्द्र ठकुरी लेख्छन्, अञ्जली लास्टै मन पर्यो, जति सिम्पल ब्युटिफुल, एक्सप्रेसन पनि लोभ लाग्दो। गीतमा बीचबीचमा दोहोरीको रमितले बोल्ने संवाद समेत यति बेला भाइरल भएको छ। ढिलो आयो कडा आयो, हल्का ग्यास्ट्रिक जस्ता संवाद केही उदाहरण हुन्। प्रकाश सपुतको साङ्गीतिक प्रतिभाबाट प्रभावित भई घनश्याम भण्डारीले एउटा मान्छेमा कति धेरै खुबी, कहिले नचाहेको छ, कहिले रुने बनाएको छ, कहिले सुनिरहँ जस्तो भन्ने टिप्पणी गरेका छन्। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया तपाईँले व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। फेरि पनि यस्तै प्रसङ्ग लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्ते।